नमस्कार, देव सञ्चार मिडियामा हजुरहरूलाई स्वागत छ। म प्रेरणा पाण्डे। आजका मुख्य मुख्य खबरहरू यस प्रकार छन्। त्रिभुवन विमानस्थलमा दुर्गा प्रसाईको कार्यक्रम रोकियो। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डोमेस्टिक टर्मिनलभित्र दुर्गा प्रसाईले आयोजना गर्न खोजेको कार्यक्रम रोकेको छ। अनुमति बिना निषेधित क्षेत्रमा कार्यक्रम गर्न खोजेको भन्दै प्रहरीले रोकेको जनाइएको छ। गणेश नेपालीका दाईको प्रतिक्रिया। गणेश नेपालीका दाईले उपचारको क्रममा सरकारले कुनै कमी नगरेको बताएका छन्। उनका अनुसार गणेशलाई दिल्लीमा उपचारका लागि पठाउने तयारी समेत भएको थियो, तर प्रयास सफल हुन सकेन। उनले घटनालाई राजनीतिकरण गर्न खोजिएको आरोप समेत लगाएका छन्। मिटर ब्याज पीडितको न्यायको लागि पदयात्रा। मिटर ब्याज पीडित करिब 400 जना जनकपुरदेखि काठमाडौँसम्मको पदयात्रामा छन्। पूर्ण सहमतिको कार्यान्वयन, नक्कली कागजात खरेज र दोषीलाई कारबाही गर्न लगायतका माग राख्दै उनीहरू न्यायका लागि आन्दोलनमा छन्। कृषकलाई योगदानमा आधारित पेन्सन योजना। सरकारले नयाँ राष्ट्रिय प्रतिबद्धता अन्तर्गत कृषकहरूका लागि योगदानमा आधारित पेन्सन योजना ल्याउने घोषणा गरेको छ। कृषक परिचय पत्र भएका कृषकहरूलाई पेन्सन अनुदान, सहुलियत पूर्ण ऋण र सामाजिक सुरक्षा सुविधा पाउने जनाइएको छ। गणेश नेपाली घटनामा 9 बुँदा सहमति। सङ्घीय सरकार, काठमाडौँ महानगरपालिका र गणेश नेपालीको परिवारबीच 9 बुँदा सहमति भएको छ। सहमति अनुसार पूर्व न्यायाधीशको नेतृत्वमा स्वतन्त्र छानबिन समिति गठन गरिने, परिवारलाई राहत, पत्नीलाई रोजगार, छोरीको उच्च शिक्षाको व्यवस्था र सम्बन्धित नगर प्रहरीलाई निलम्बन गरिनेछ। निजी विद्यालय सङ्घको 3% शुल्क फिर्ता लिने माग। एपेन हिसन र प्याब्सनले प्रस्तावित 3% एजुकेसन इक्वालिटी सर्भिस फी फिर्ता लिन सरकारसँग माग गरेका छन्। यस्तो शुल्कले अभिभावकमाथि थप आर्थिक भार पर्ने उनीहरूको तर्क छ। सम्पत्ति छानबिन आयोगको कार्यक्रममा सर्वोच्चको रोक। सर्वोच्च अदालतले सम्पत्ति छानबिन आयोगको कार्यक्रममा अस्थायी रोक लगाएको छ। अन्तिम निर्णय नहुन्जेल आयोगले सम्पत्ति विवरण सङ्कलन, छानबिन वा कानुनी सिफारिस गर्न नपाउने आदेश दिएको छ। हस् त, आजका मुख्य मुख्य खबरहरू यति नै। मलाई पनि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।